आदरणीय श्रोता दर्शकवृन्द नमस्कार। हामी स्वागत गर्न चाहे। हामी सुदर्शन संवादमा छौँ। आज हामी सुदर्शन संवादको पहिलो श्रृङ्खलामा छौँ। हामीसँग आज संवादको लागि चैतन्य पाठशालाका संस्थापक र हालका अध्यक्ष गणेश जोशी सर हामीसँग हुनुहुन्छ। आज उहाँसँग हामी थोरै उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर त्यसै गरेर चाहिँ चैतन्य पाठशाला अर्थात् चैतन्यनाथ तपाईँहरूले धेरैले सुन्दै आइरहेको नाम हो, त्यसलाई विषयवस्तु बनाएर र समग्र रूपमा चाहिँ एउटा शिक्षालाई एउटा विषयवस्तु बनाएर थोरै विमर्श, थोरै संवाद आजको कार्यक्रममा हामी गर्नेछौँ। ढिला नगरिकन आजको कार्यक्रमलाई मैले अगाडि बढाउन चाहेँ र सुरुवातमा गणेश सरलाई मैले स्वागत गर्न चाहेँ। कार्यक्रम नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आराम हो।
थोरै तपाईँको दिनचर्याबाटै मैले अगाडि बढ्न चाहेँ, किनकि तपाईँ एक्टिभ मान्छेहरू भित्र पढ्नुहुन्छ। हामीले हेर्दै गर्दाखेरिमा पनि तपाईँको तौरधुप बडो लोभलाग्दो किसिमको छ। दिनचर्या कसरी बित्दैछ?
सामान्यतया आम मान्छे जस्तै हो दैनिकी र मेरो पेसाको क्षेत्र, व्यवसायको क्षेत्र अथवा मेरा जिम्मेवारीहरूसँग जोडिएर चैतन्य एकाडेमी काठमाडौँ, चैतन्य पाठशाला धनगढी र चैतन्यको लोकसेवा तयारी केन्द्र बुटवल छ। यिनै संस्थाहरूसँग समन्वय गरेर र केही सामाजिक विषयहरूमा र केही आफ्ना निजी जीवनका अनिवार्य कुराहरूमा संलग्न भएर एक खालको जीवनको सकारात्मक, सृजनशील र विशेष गरी म सिक्ने कुराबाट बढी प्रेरित छु। आफ्नो जीवनलाई अझ थप शुद्धिकरण गर्ने, हैन, आफूलाई अझ बढी परिमार्जित गर्ने, विकसित गर्ने अथवा हिजोभन्दा आज, आजभन्दा भोलि आफैलाई भित्रैदेखि एउटा सुधारको यात्रामा, हैन, विचारको, दृष्टिकोणको, जीवनयापनको सकारात्मक आयाममा सक्रिय भएर जीवन एक खालको सङ्घर्ष र एक खालको सकारात्मक उत्प्रेरणाका साथ बितिरहेको छ।
पक्कै। थोरै मैले अब चैतन्य नाम आइ नै सक्यो, चाहिँ यो नाम बडो रोचक लाग्छ र सँगसँगै थोरै कस्तो सकारात्मक ऊर्जा यो नाम सुन्दै गर्दाखेरिमा पनि सकारात्मक ऊर्जाको महसुस हुन्छ। यो नामाकरण कसरी के हो, यसको थोरै अर्थहरू तपाईँकै मुखारबिन्दुबाट मैले जान्न चाहेँ, हाम्रो श्रोता दर्शकलाई पनि जानकारी होस्।
ओके, एउटा समय चाहिँ खासमा शैक्षिक संस्थाहरूको विदेशी नामाकरण गर्ने एक खालको परिपाटी थियो, एक खालको फेसन जस्तो थियो र विदेशका प्रमुख सहरहरू, विदेशका लोकप्रिय स्थापित सहरहरू, विकसित सहरहरूका नामबाट अथवा विदेशी नामबाट शैक्षिक संस्थाहरू राख्ने गरिन्थे। र पछिल्लो समय चाहिँ हामीलाई पनि कस्तो भने एक खालको एउटा चेतनाको पुनर्जागरण भनौँ अथवा विचारमा एउटा परिवर्तन आयो कि हाम्रो आफ्नो चाहिँ नि मौलिक नाम, आफ्नो मौलिक एउटा दृष्टिकोण अथवा हाम्रो पूर्वीय दर्शन, आध्यात्म र एउटा संस्कृतको उत्पत्तिबाट आएका यस्ता कुराहरू जो आफ्नो चाहिँ नि हाम्रो नेपालीपन सहितको नाममा आउने भन्ने भयो। र चैतन्य नामाकरण गर्ने कुरा चाहिँ आजभन्दा 12 वर्ष अगाडि म बानेश्वर ओम शान्ति चोक भन्ने ठाउँमा बस्थेँ त्यति बेला। र म चाहिँ एउटा अफिस जाँदै गर्दाखेरि मलाई एउटा नयाँ संस्थाको त्यति बेला स्थापना गर्ने त्यो तयारीमा थिएँ। त्यो क्रममा म हिँड्दै थिएँ, पैदल हिँड्दै थिएँ, शान्तिनगर गेटको नजिक नजिकै थिएँ, ठ्याक्कै बिहान 10 बजेकोतिरको बाटो समय थियो। मैले चाहिँ एउटा छोटो नाम जसको उत्पत्ति अथवा जसको चाहिँ नि सम्बन्ध सिधै संस्कृतसँग होस्, हाम्रो पूर्वीय दर्शनसँग होस् र त्यसले सकारात्मक अर्थ दियोस् र सबैलाई बुझ्न पनि सजिलो होस् भनेर त्यति बेला हामीले चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट, सर्टकटमा CIM Nepal भनेर थियो। र मैले धेरै इन्स्टिट्युसनहरू, अर्गनाइजेसनहरू, कम्पनीहरू इस्ट्याब्लिस गर्दाखेरि हरेकको पछाडिको नाम नेपाल हुन्छ, होइन। यो मैले चाहिँ त्यस्तो 6 दर्जनौँ संस्थाहरू हामीले स्थापना गरेका छौँ। यद्यपि धेरै ठुलो काम र त्यस्तो केही गर्न सकिएको छैन, तैपनि संस्था स्थापना गर्ने हिसाबले, कम्पनी स्थापना गर्ने हिसाबले त्यो सबैको पछाडि नेपाल, त्यसैले Chaitanya institute of management CIM Nepal भन्ने गरेको थियो। र पछि हामीले त्यो CIM नेपाललाई पनि छोडेर चैतन्य मात्रैलाई हामीले धेरै हदसम्म अगाडि ल्यायौँ। र चैतन्य भनेको चेतनाको उच्चतम बिन्दु हो, होइन, विवेकको उच्चतम बिन्दु हो। र चैतन्यभित्र संसार छ, एक किसिमले विश्व ब्रह्माण्ड छ र चैतन्यले समग्रतालाई समेट्छ र हामी सबैको जीवनको अन्तिम गन्तव्य नै त्यही चैतन्य हो। त्यसले गर्दाखेरि यो भित्र ठुलो व्यापकता छ। यो संस्थागत हिसाबले हाम्रो विद्यालयको नाम अथवा हामीले अरू कम्पनीहरूको नामसँग जोडिए पनि यो चैतन्य भनेको युनिभर्सल नाम हो, यो सबैको साझा नाम हो, होइन। सबैको गन्तव्य, सबैको लक्ष्य, सबैको उद्देश्य र सबैले हासिल गर्न चाहेको एउटा चाहिँ नि दृढ सङ्कल्प हो अथवा सबैको साझा कुरा हो। यसरी मानव जातिको मात्र होइन, समग्र प्राणी जगतकै एउटा साझा विषय हो।
र भगवानहरूको पनि चैतन्य यात्रामा थुप्रै संवादहरू छ। महाभारत, वेद सबै ठाउँहरूमा यस्तो खालको छ। त्यसैले गर्दाखेरि चैतन्य भन्ने कुराको ठुलो व्यापकता छ।
यसको मतलब हाम्रो माटो सुहाउँदो अर्थात् हाम्रो ठाउँ हामीले सुन्दै आइरहेको शब्दसँग सम्बन्धित नै हो।
पक्का। हाम्रो दर्शन, हाम्रो दृष्टिकोण, हाम्रो आदिकालीन सभ्यता, हाम्रा चाहिँ नि पहिचानसँग, हाम्रो भनौँ न एउटा विशिष्ट र अद्वितीय परिचयसँग जोडिएको विषय पनि हो।
हाम्रो परम्पराले पनि फेरि नामाकरणलाई चाहिँ धेरै अर्थ नै राख्छ।
पक्का पक्का।
खैर, राम्रो नाम छ, फेरि काम पनि त्यही हिसाबले
सकारात्मक भावको नाम छ।
भनौँ, संस्थागत रूपमा पनि काम त्यही हिसाबले अगाडि बढ्दै जाओस्। शुभकामना पनि छ सर। पछिल्लो समय जसरी अब धनगढीमा तपाईँहरूले शिक्षामा भनौँ न फेरि अब संस्थागत विद्यालयको रूपमा चैतन्य पाठशालालाई ल्याउनु भएको छ। थोरै अब तपाईँको व्यक्तिगत जीवनमा म प्रवेश गर्छु नै, त्योभन्दा अगाडि हामीले विषयवस्तु प्रवेश गरि नै सक्यौँ। कस्तो महसुस हुँदैछ अब धनगढीमा फेरि तपाईँ पश्चिमकै मान्छे, भनौँ न संस्थागत रूपमा त तपाईँले काठमाडौँमा पनि जस्तो लोकसेवाका तयारी कक्षाहरूका लागि होस् र अन्य विभिन्न प्रयासहरू भनौँ शिक्षा क्षेत्रमा गर्नुभयो र धनगढीमै आएर फेरि अहिले चाहिँ चैतन्य पाठशालालाई एउटा अलग कित्तामा उभ्यायो हो कि उभ्याउने कोसिस हो कि जस्तो देखिँदैछ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
ठिक छ, हामी एउटा सिकाइ र सेवाको प्रारम्भिक यात्रामा छौँ होइन। जीवन चाहिँ महान दार्शनिकहरूले भन्नुभएको छ, सिकाइको एउटा अनन्त यात्रा हो जीवन। यदि कसैले म पूर्ण छु, म पूर्ण रूपमा सर्वज्ञानी छु भन्नुहुन्छ भने त्यो पनि अधुरो, अपुरो र अज्ञानताको एउटा परिसूचक हुन्छ। त्यसैले हामी सिकाइको एउटा निरन्तर यात्रामा छौँ र चैतन्यको माध्यमबाट हामी चैतन्यका अपरिहार्य र अनिवार्य संस्थाका जिम्मेवारीहरूभन्दा अलि पर समाजसँग, सामाजिक चेतनासँग, मानव सेवासँग, समाजमा सकारात्मक योगदानसँग, विशेष गरी सहृदय र शुभेच्छुक समाज निर्माणका निमित्त हामी अलि सक्रिय हुन खोजिरहेका छौँ। समाजको रूपान्तरणको आधारशिला भनेको शिक्षा हो। शिक्षामा सकारात्मकता भयो, शिक्षामा संस्कार जोडियो, शिक्षामा सृजनशीलता जोडियो, शिक्षासँग नैतिकता जोडियो, शिक्षासँग मूल्य जोडियो, शिक्षासँग आदर्श जोडियो, शिक्षासँग सामाजिक भावना जोडियो, शिक्षासँग मानवीय चेतना जोडियो र शिक्षासँग राष्ट्रप्रेम जोडियो भने पक्कै पनि यो शिक्षा रूपान्तरणको एउटा आयाम हुन्छ। र अहिले यति बेला हामीले देखिरहेको परिदृश्य के हो भने शैक्षिक व्यक्तित्वहरू विषयगत रूपमा दक्ष छन्, सक्षम छन्, उनीहरूसँग धेरै बृहत रूपमा र विश्व प्रतिस्पर्धा गर्न सक्ने क्षमताको प्राविधिक ज्ञान छ, तर त्यो प्राविधिक ज्ञानसँग विवेक जोडिएको छैन। अधिकांश त्यस्ता घटनाहरू छन्, उदाहरणहरू छन्। तपाईँले मेडिकल ट्रिटमेन्टमा जानुभयो भने तपाईँको पाठेघरको उपचार गर्न आएको महिलाहरूको किडनी चोरेर बेचेका उदाहरणहरू देखिन्छन् होइन। बिमारीको मृत्यु भइसक्दा पनि उसलाई आइसियुमा राखेर बिल बढाएर लामो समयसम्म रोकेर धेरै लाखौँको बिल तेर्स्याएर दशौँ दिनपछि, हप्तौँ दिनपछि बिरामीका मान्छेलाई लास बुझाउने त्यस्ता खालका धेरै घटनाहरू पनि देखिन्छन्। र कोरोना कहरमा हाम्रै देशमा पनि तपाईँको मास्कमा भ्रष्टाचार गरेका कुराहरू छ्यापछ्याप्ती न्युजहरूमा आए, अनुसन्धानमा आए। त्यसैले यो कुराका धेरै ज्वलन्त उदाहरणहरू छन् नेपालको राजनीतिमा, प्रशासनमा, व्यवसायमा। हामी जस्तै विद्यालय सञ्चालन गर्ने, स्वास्थ्य सेवा सञ्चालन गर्ने अथवा समाजका अगुवा भन्ने मान्छेहरू थुप्रैबाट त्यस्ता खालका अनैतिक, असामाजिक, अमानवीय, अमर्यादित र संस्कारहीन कुराहरू भएका छन्। यो सबै कुराको रिफर्म, यो सबै कुराको सुधारको जग भनेको विद्यालय हो, शिक्षालय हो र शिक्षासँग सचेतना जोडिन जरुरी छ। त्यसैले चैतन्य पाठशालाले शिक्षा र संस्कारको सङ्गम भनेर शिक्षाले सक्षमताको विकास गर्छ, संस्कारले सचेतनाको विकास गर्छ। त्यसैले विश्व अवसर हासिल गर्न सक्ने सक्षमता आजको आवश्यकता हो र मानवीय मूल्यमान्यता, पूर्वीय दर्शन, हाम्रो धर्म, संस्कार, परम्परा, परिपाटीले दिएको एउटा अलौकिक र अद्वितीय ज्ञानको आधारलाई आजको जीवनसँग, अहिलेको विज्ञान प्रविधिसँग जोड्ने अहिलेको आवश्यकता हो। त्यसैले हामी शिक्षा र संस्कारको सङ्गम भनेर सक्षमता र सचेतनाको सन्तुलनको यात्रामा छौँ। र अर्को चाहिँ हामीले प्रयोग गरिरहेको कुरा के हो भने वेद र विज्ञानको संयोजन। हामी विश्व समाजको मानव सभ्यताको अति प्राचीनतम भन्दा पनि प्राचीनतम अवस्थामा एउटा ठुलो चेतनाको आयाममा, बृहत चेतनाको आयाममा हाम्रो समाज विकसित थियो। तर विविध कारणवश प्रविधि र विज्ञान र अहिलेको युगमा त्यो रूपान्तरित नहुन खोज्दा हामी अल्पविकसित जस्तो अथवा हामी चाहिँ नि पछौटेपन जस्तो देखिएका हौँ। तर नेपालको इतिहासलाई केलाउने हो भने, नेपालको महिमालाई केलाउने हो भने, नेपालको गौरवलाई केलाउने हो भने, नेपालको प्रकृति र संस्कृतिको आदिकालीन महत्त्वलाई यदि हामीले अध्ययन र अनुसन्धान गर्ने हो भने विश्वका कतिपय संसारका देशहरू विकसित भन्ने देशहरूको अस्तित्व, उनीहरूको नामाकरण नहुनुभन्दा अगाडि नै हामी कहाँ सभ्यताको कुरा आउँछ। त्यसैले हामी मानव सभ्यताको जननी हो।
त्यसैले त्यो मानव सभ्यताको जननीको पुष्टि गर्ने आधार भनेका हाम्रा आदिकालीन ग्रन्थहरू हुन्, वेदहरू हुन्, महाभारत हुन्। त्यसैले त्यो वेद जसले संसारको विकासको एउटा आधार, त्यो समग्र विकासको एउटा आधार हो, वैज्ञानिक विकासको, प्राविधिक विकासको, आजको मानव चेतनाको उच्चतम विकासको जो आधार हो, त्यो वेदलाई अहिले विकसित भएको विज्ञान र प्रविधिसँग जोड्न जरुरी छ। त्यसैले हामीले हाम्रा आदिकालीन सभ्यताहरूमा गौरव गर्नुपर्छ र त्यो आदिकालीन सभ्यतालाई अहिलेको विश्व विज्ञानसँग जोड्नुपर्छ भनेर हामीले वेद र विज्ञानको संयोजनको अभ्यासहरू गरिरहेका छौँ। हाम्रा सबै कक्षाहरूमा स्मार्ट बोर्ड छन्। हाम्रो प्रविधिमा पनि हामी त्यत्तिकै अब्बल हुँदै गइरहेका छौँ भने हाम्रो आदिकालीन सभ्यता, संस्कृति, हाम्रा संस्कारहरूलाई पनि हामीले जोड्दै गइरहेका छौँ।
यही कोट्याउनु खोज्दै थिएँ। अब एउटा दर्शन एउटा पाठ हुन्छ, त्यसलाई व्यवहारिकतामा कसरी तपाईँहरू ढाल्ने कोसिसमा हुनुहुन्छ भन्ने मात्रै एउटा इक्जाम्पल त नर्मल्ली मेरो माइन्डमा पनि खेलिरहेको थियो। तपाईँहरू संस्थागत विद्यालयको रूपमा हुनुहुन्छ, अस्तित्वमा हुनुहुन्छ, फेरि सामुदायिक विद्यालयहरूको सुधारका लागि पनि त्यत्तिकै तपाईँको इफोर्ट देखिन्छ, चाहे भौतिक संरचना निर्माणमा होस्, चाहे शैक्षिक सामग्रीहरू निर्माणमा होस्। त्यो हुनाले मेरो दिमागमा भनौँ न एक हिसाबले तपाईँको सामुदायिक विद्यालयहरू मजबुत बन्नु भनेको एक हिसाबले भनौँ न धेरैको अझ यो पर्सेप्सन पनि छ, संस्थागत विद्यालयलाई दीर्घकालीन रूपमा त असर पर्छ, यसले नराम्रो असर पर्छ भन्ने किसिमको एउटा भनौँ न आम बुझाइ पनि छ। तपाईँको नजरमा चाहिँ यो कुरा के हो? संस्थागत विद्यालय र सामुदायिक विद्यालय भोलिको व्यावसायिक रूपले तपाईँले हेर्नुभयो भनेपछि त तपाईँहरूलाई त दीर्घकालीन रूपमा त यसले असर त गर्ला, यसलाई कसरी खान्छ?
होइन, असर गर्छ, सकारात्मक असर गर्छ, नकारात्मक असर पर्दैन होइन। जब सामुदायिक विद्यालयको स्तरोन्नति बन्छ, शैक्षिक माहौल बन्छ, आम मान्छेका छोराछोरीहरूले पनि गुणस्तरीय शिक्षा पाउँछन्, प्रतिस्पर्धात्मक क्षमता र प्रतिस्पर्धात्मक अवसरमा पनि एउटा खालको रूपान्तरण हुन्छ। अहिले चाहिँ कस्तो छ भने अहिले नेपाल राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक परीक्षाहरू अथवा राष्ट्रिय स्तरमा उपलब्ध हुने अवसरहरूलाई यदि हामीले विश्लेषण गर्ने हो भने अहिले चाहिँ असमान रूपको शिक्षा र समान रूपको प्रतिस्पर्धा छन्। विभिन्न हुम्ला जुम्ला पढेका मान्छे, काठमाडौँ पढेका मान्छेहरूले एउटै स्तरका अवसरहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। उनीहरूले पाउने शिक्षाको स्तर चाहिँ धेरै असमान छ, तर अवसरमा गरिने अवसरका लागि गरिने प्रतिस्पर्धा समान स्तरको छ। त्यसले गर्दा पनि दूरदराजका मान्छेहरूमा आत्मविश्वास विकास नहुनु, दूरदराजका मान्छेहरूले आफूलाई म यसका लागि योग्य सक्षम छैन कि भन्ने किसिमले आत्महीनताको बोध गर्नु यो स्वाभाविक कुरा हो। तर मलाई के लाग्छ भने पर्सनली सामुदायिक स्तरमा विद्यालय शिक्षामा सुधार भयो भने अहिले पनि धेरै ठाउँमा सुधार भइरहेको छ, धनगढीमा पनि सुधार भएको छ, काठमाडौँमा छ, विभिन्न ठाउँमा सुधार भएको छ। सामुदायिक विद्यालयहरू धेरै अब्बल छन्। मैले सुदूरपश्चिमको यात्रामा हाम्रो चैतन्य शैक्षिक जागरण अभियान भन्ने एउटा चाहिँ सानो एउटा हाम्रो प्रयास छ, सेवाको एउटा यात्रा छ। त्यसमा म बाजुरा गएको छु, बझाङ गएको छु, डोटी गएको छु, अछाम गएको छु र अब हामी बैतडी र दार्चुला दोस्रो चाहिँ चरणमा हामी जाँदैछौँ। यो विभिन्न ठाउँमा जाने क्रममा दूरदराज मानिने, विकट मानिने ठाउँहरूमा धेरै स्थापित विद्यालयहरू छन्, धेरै राम्रा विद्यालयहरू छन्। त्यहाँ उहाँहरूले गरेका अभ्यास, उहाँहरूले दिएको अवसर, उहाँको शैक्षिक जनशक्ति र त्यहाँको विद्यालय नेतृत्वको विद्यालयप्रतिको समर्पण, यो सबै कुरा निकै नै प्रेरणादायी छ। त्यसले गर्दाखेरि सबै विद्यालयहरू कमजोर छन् भन्ने होइन, तथापि राज्यको स्रोत साधन, जिम्मेवारी र अनिवार्य दायित्वभित्र रहेको संविधानतः शिक्षा र स्वास्थ्यलाई नैसर्गिक अधिकार भनेर व्यवस्था गरिएको यो अवसरबाट आम मान्छेहरू अझै एउटा समुचित हिसाबले समेटिन सकेका छैनन्। यो चाहिँ एक खालको आम नेपालीको दुर्भाग्यकै कुरा हो। तर म व्यक्तिगत रूपमा एउटा विद्यालयको सञ्चालक, संस्थापक अथवा विद्यालयको व्यवस्थापनसँग जिम्मेवार भए तापनि मलाई चाहिँ सामुदायिक विद्यालयको स्तरोन्नतिले संस्थागत विद्यालयलाई रचनात्मक, सृजनात्मक र सकारात्मक प्रभाव पर्छ भन्ने मेरो
दीर्घकालीन रूपमा त्यसले फाइदा नै पुर्याउँछ।
एकदमै निश्चित रूपमा, त्यसमा दुई मात्रै छैन।
तपाईँले विषयवस्तु उठान गरि नै सक्नुभयो। शैक्षिक जागरणको कुराकानी गर्नु प्रसङ्ग आइसकेपछि थोरै त्यो जिज्ञासा जाग्छ, थोरै त्यसलाई पनि व्याख्या गरिदिनुहोस्। चैतन्य शैक्षिक जागरण।
चैतन्य शैक्षिक जागरणको दुईटा आयाम छ। एउटा यो सेवाको भावना, सामाजिक उत्तरदायित्वलाई आत्मसात बोध गर्दै दूरदराजमा रहेको एउटा विकटता, भौगोलिक विकटता का हिसाबले पनि दूरदराज र स्रोत साधनको अभावका हिसाबले पनि केही कठिनाइ झेलिरहेका विद्यालयहरूलाई प्राविधिक सहयोग, कहीँ हामीले ल्यापटपहरू दिइरहेछौँ, कहीँ स्मार्ट बोर्डहरू। म भोलि पर्सि पनि मैले आफूले अध्ययन गरेको विद्यालयमा स्मार्ट बोर्ड हस्तान्तरणको कार्यक्रम रहेको छ। डोटीको बोक्टान फुटसेल गाउँपालिका, जसलाई साबिकमा खत्याडी मावि भनिन्थ्यो, मैले 2052 सालमा एसएलसी परीक्षा दिएको विद्यालय हो, त्यहाँ म जाँदैछु। र अरू धेरै विद्यालयहरूमा हामीले 20औँ 25औँ विद्यालयहरूमा पुगेका छौँ। र त्यो विद्यालयको व्यवस्थापनमा संस्कार सहितको शिक्षा र प्रविधि सहितको शिक्षा, यो दुईटा शिक्षाको चाहिँ वकालत हो। यो दुईटा शिक्षा, दुईटा प्रयोगलाई शिक्षामा समावेश गर्नुपर्छ भन्ने खालको उत्प्रेरणादायी अभियान हो। त्यो सँगै चाहिँ हामीले अब यो उत्प्रेरणाको कुरा शब्दमा मात्रै सीमित गरेर त हुँदैन, खाली हात गएर भाषण गरेर उत्प्रेरणा हुँदैन भनेर हामी केही न केही सहयोगका सामग्रीहरू पनि लगेर गइरहेछौँ। कहीँ प्राविधिक टुल्सहरू लगिरहेछौँ भने कहीँ बालबालिकाहरूलाई सिधै कहीँ स्टेसनरी, कहीँ लुगाफाटो, कहीँ के यस्ता खालका कुराहरू, जस्तो हामीले धेरै ठाउँमा न्यानो लुगाहरू वितरण गऱ्यौँ हजारौँ विद्यार्थीहरूलाई। कहीँ चाहिँ नि हामीले अध्ययन सामग्रीहरू वितरण गऱ्यौँ, जस्तो हामीले सुदूरपश्चिमका विभिन्न दूरदराजमा रहेका एसईई तयारी गरिरहेका विद्यार्थीहरूका लागि एउटा राम्रो शैक्षिक सामग्री हुनसक्छ भनेर समाधान सहितका प्रश्न उत्तरहरूको सेटहरू हामीले बाँड्यौँ झन्डै 5000 जतिलाई। यो वर्ष चाहिँ हामीले 20,000 बाँड्ने लक्ष्य बनाइराखेका छौँ दसैँपछि, किनभने दूरदराजमा अध्ययन सामग्री, गुणस्तरीय अध्ययन सामग्रीको पनि अभाव हुने, बालबालिकाहरूमा एसईई भनेपछि एक खालको फियर, डर पनि हुने, उनीहरूलाई एक खालको चाहिँ त्यसमा नो how, प्रश्नलाई समाधान गर्ने राम्रो सही फर्म्याट, त्यो पनि काठमाडौँमा राम्रो स्थापित स्कुलहरूमा पढाइरहेका शिक्षकहरूले तयार पारेका नमुना प्रश्न र त्यसको समाधान भए जस्तो उहाँहरूका लागि त्यो धेरै ठुलो उपयोगी हुन्छ भनेर हामीले त्यो खालको कामहरू गऱ्यौँ। र सबभन्दा चाहिँ नि एकदमै कठ्याङ्ग्रिँदो जाडोमा, चिसो मौसममा हामीले केही विकट पहाडी ठाउँहरूमा स्वेटरहरू बाँड्यौँ। त्यसले पनि एउटा खालको विद्यार्थीहरूमा, त्यहाँको विद्यालय व्यवस्थापनमा, त्यहाँको समुदायमा सकारात्मक प्रभाव पर्यो। त्यो हामीले धनगढी उपमहानगरपालिका जुगेडाबाटै हामीले सुरु गरेको हो र अहिले पनि चाहिँ हामी त्यो सुरुवात गर्दैछौँ। भोलि पर्सि फेरि यो शैक्षिक सत्रको हो।
सुदूरपश्चिम
यसको पछाडिको एउटा आयाम के हो भने हाम्रो देश दर्शन, गाउँ दर्शन, प्रकृति र संस्कृतिसँग साक्षात्कार, हाम्रो जन्मभूमिप्रतिको एउटा दायित्व, जिम्मेवारी र हामीले ठुलै काम गऱ्यौँ, एकदमै भयङ्करै काम गऱ्यौँ, हामी धेरै ठुलो दानी सहयोगी भन्ने त्यो दाबी होइन। हाम्रो पनि त्यहाँ ठुलो चाहिँ नि अवसर छ, हामी सिकिरहेका छौँ, समाज देखिरहेका छौँ, त्यहाँको संस्कृति प्रकृतिलाई निहालिरहेका छौँ। हाम्रा लागि त्यो ठुलो तीर्थयात्रा हो, हाम्रा लागि त्यो ठुलो कुम्भ हो, होइन? त्यो हाम्रो लागि चार चाहिँ नि धामको यात्राभन्दा महत्त्वपूर्ण छ। त्यसैले त्यो एउटा सेवाको यात्रा र सिकाइको यात्राको रूपमा हामीले लिइरहेको छौँ।
गर्दा
यो निरन्तर रूपमा चलिरहेको छ।
चैतन्य पाठशालाको अर्थात् चैतन्य ग्रुपको एउटा सामाजिक उत्तरदायित्व,
एकदमै एकदमै सामाजिक अभियान हो यो। शैक्षिक जागरण अभियान भनेको शिक्षामा केही सकारात्मक रूपान्तरणका निमित्त विशुद्ध सेवाको भावनालाई गरिरहेको, त्यो पनि कस्तो भने केही दिइरहेको होइन कि हामी पनि लिइरहेछौँ, हामी सिकिरहेछौँ नि, होइन? हामीले धेरै ठुलो दिएको भन्ने होइन, हाम्रो लागि सिक्ने अवसर हो त्यो।
फेरि यसको फेरि तपाईँको संस्थागत विद्यालयले सामुदायिक विद्यालयहरूबाट सिक्न मिल्ने ठाउँहरू पनि होला।
होइन, सिकिरहेछौँ, हामी गइरहेछौँ, हाम्रो ठाउँ गाउँ, त्यहाँको वस्तुस्थिति, त्यहाँको परिवेश, त्यहाँका सम्भावना, यी सबै कुराहरूलाई निहाल्न पाइरहेका छौँ। त्यो पनि त ठुलो अवसर हो।
पक्कै पनि। थोरै अब व्यक्तिगत विषयवस्तुहरू तकको मैले प्रवेश गर्न चाहेँ। अध्ययनको कुराकानी हजुरले अघि पट्याइ नै सक्नुभयो। आफ्नो भनौँ न यो जो जागरण छ त्यो जागरणको दौरानमा तपाईँले एउटा योगदानको कोसिस गरिरहनु भएको छ। तपाईँको जन्म हुर्काइ थोरै कहाँ कसरी भयो र फेरि यो चैतन्य को जो जोड्ने छ यो कसरी सुरुवात भयो, यहाँसम्मलाई यसलाई छोटकरीमा कसरी चाहिँ आम दर्शकमा
म चाहिँ खासमा डोटीको बोक्टान फुटसिल, अहिलेको बोक्टान फुटसिल र तत्कालीन केदारखडा गाविस चाल्सा भन्ने ठाउँ जन्मिएको। अत्यन्त सामान्य परिवारमा, मजदुर कृषकको परिवारमा जन्मेको। मेरो बुवाले निकै धेरै दुःख, आमाले निकै धेरै दुःख गरेर मलाई पढाउनु भयो, हुर्काउनु भयो, अगाडि बढाउनु भयो। छोरालाई पढाउनुपर्छ भन्ने बुवाको धेरै ठुलो उत्प्रेरणा थियो र त्यही सिलसिलामा उहाँ छिमेकी मुलुक भारतमा गएर उहाँले चौकीदारी पनि गर्नुभयो। र आमाको धेरै ठुलो त्यो असीम माया र बुवाको ठुलो त्याग र समर्पण छ मेरो पृष्ठभूमिसँग जोडिएको। र मैले आफ्नै गाउँको विद्यालयबाट 8 कक्षासम्म पढेँ। त्यसपछि नजिकै विद्यालय खत्याडी माईबाट 10 कक्षा, डोटीबाट इन्टरमिडिएट कैलाली क्याम्पस र यसपछि मैले ट्रान्सफर गरेर काठमाडौँबाट ब्याचलर र म्याथमेटिक्समा मैले ब्याचलर गरेको होइन। त्यसपछि त्रिभुवन युनिभर्सिटीबाट अरू समाजशास्त्र र अरू विषयहरूमा मैले अध्ययन गरेँ। र एउटा निश्चित तहको अध्ययनपछि मेरो पारिवारिक पृष्ठभूमि, मेरो अवस्था भनेको मैले सरकारी सेवामा हुँदा खरिदारको जागिरी अथवा शिक्षक हुँदा प्राविको शिक्षक भएर मैले आफ्नो जोहो गर्नुपर्ने, गुजारा गर्नुपर्ने हो। तर मभित्र एक खालको साहस भन्ने कि दुस्साहस भन्ने, म विद्यालय शिक्षादेखि नै रोजगारीको खोजीमा होइन, रोजगारीको सिर्जना गर्नुपर्छ, जागिरी खोज्ने होइन, जागिरीको निर्माण गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा उत्प्रेरणाबाट, त्यो खालको सोचबाट म प्रेरित थिएँ। यो सम्भवतः मलाई लाग्छ 7-8 कक्षादेखि नै थिएँ होइन, त्यो खालको थियो। म चाहिँ अनुशासन र मर्यादाको हिसाबले म अत्यन्त अनुशासित मान्छे हो होइन, र मनोविज्ञान र यो चिन्तनका हिसाबले म अत्यन्त विद्रोही स्वभावको मान्छे हो होइन। अहिले पनि आम र सामान्यतया औसत मान्छेहरूले असम्भव देख्ने कुराहरूमा म सम्भावना देख्छु। सामान्य हिसाबले यो नगर्नुपर्ने थियो भन्ने मान्छेहरूका लागि कसैले यो गर्न आवश्यक छैन भन्ने सोच्नेका लागि मेरो त्यो कुरा आवश्यकताभित्र पर्छ, अनिवार्यताभित्र पर्छ।
यो कठिन छ, गाह्रो छ भन्ने
त्यसैले बाहिरी आचरण र व्यवहारमा म एकदमै अनुशासित नै हो। विद्यालयमा अनुशासित विद्यार्थीकै रूपमा मेरो परिचय थियो, होइन। तर भित्रदेखि नै एक खालको दुस्साहस गर्ने, एक खालको फरक किसिमले सोच्ने त्यो खालको थियो। त्यो अब कसरी त्यो आचरण विकास भयो त्यति मलाई थाहा छैन, होइन। यो सबै कुराको प्रेरणा भनेको मलाई लाग्छ मैले देखेको अभाव, मैले देखेको सामाजिक विभेद, मैले देखेको भौगोलिक कठिनाइ, जे जे कुराहरू मेरो जीवनमा चुनौतीको रूपमा आए ती सबै कुराहरूले मलाई प्रेरित गर्यो।
कि अवसरमा परिणत गर्नुपर्छ भन्ने हुन्छ।
जति अभावहरूलाई मैले नजिकबाट देखेँ, जति कठिनाइहरूसँग मैले सत्सङ्ग गरेँ, जति भनौँ न एउटा समाजमा देखिएका विकृति विसङ्गति अथवा जति पनि अभावहरू, जति पनि हाम्रो सीमाहरू थिए, ज्ञान र चेतनाका सीमा, होइन, सामर्थ्यका सीमा, अवसरका सीमा, यो सबै सीमाहरूलाई, ती सीमाका पर्खालहरूलाई तोडेर, होइन, एउटा अवसरमा परिणत गर्नुपर्छ भन्ने किसिमको उत्प्रेरणा मलाई जागृत भयो, होइन।
थोरै जागिरी जीवनतर्फ मैले फेरि कोट्याउन चाहेँ, किनकि आम मानिसको सोचाइमा फेरि सरकारी सेवा, त्यसमा पनि जागिर भनिसकेपछि थोरै भनौँ न एउटा सेक्युरिटी जस्तो महसुस हुन्छ।
हजुर।
त्यो समय, त्यो कालखण्डमा त फेरि यसको महत्त्व अलगै थियो होला। त्यो समय कालखण्डलाई कसरी सम्झिनुहुन्छ अहिले फर्केर हेर्दा? त्यो डिसिजन, त्यो निर्णय, फेरि स्वभाव एउटा पाटो हो, फेरि परिवार जोडिएको कुरा छ, फेरि समाजलाई नियमित रूपमा समाजमै बस्नुपर्ने, समाजलाई धेरै प्रश्नहरूको जवाब दिइराख्नुपर्ने पक्कै भयो होला। त्यो समय कालखण्डलाई कसरी सम्झिनुहुन्छ?
होइन, पक्कै पनि यस्तो छ, यो जागिरी र यो कर्म दुईवटा यस्तो, यसलाई दुई तिन आयाममा हेर्न सकिन्छ।
पक्कै
एउटा कुरा के छ भने हामीले केही गर्ने भनेको काम चाहिँ खासमा त्यो निजी कुरा मात्र होइन। जस्तो हामी जन्म लिइसकेपछि एउटा भगवान् श्रीकृष्णले महाभारतमा कर्मयोगको विषयमा विशेष चर्चा गर्नुभएको छ। जस्तो हामी कर्मशील हुने भन्ने कुरा यो निजी कुरा मात्र होइन। हाम्रो कर्मको माध्यमलाई उत्पादनशीलतासँग, सृजनशीलतासँग, समाजको गतिशीलतासँग, सामाजिक सेवासँग र अन्ततोगत्वा राष्ट्र र विश्व समाजको सेवासँग जोड्ने कुरा हो। त्यसैले यो कुरा आधारभूत आवश्यकताका निमित्त गरिने कुरा पनि अपरिहार्य छ। जस्तो एउटा मजदुरले कुनै एउटा भवन निर्माणका निमित्त दिउँसभरि इट्टा बोक्छ भने उसका लागि त्यो पेट पाल्ने एउटा अवसर होला भने जुन भवन निर्माण भइरहेको छ, मानौ त्यो भवन अस्पताल हुनसक्छ, भोलि थुप्रै मान्छेहरूको त्यहाँ उपचार हुन्छ, होइन, मन्दिर हुनसक्छ, त्यहाँ पूजापाठ हुन्छ, विद्यालय हुन्छ, त्यहाँ शिक्षालय हुन्छ, कसैको घर बन्छ, कसैले आश्रय पाउँछ, पार्टी पौवा हुनसक्छ, होइन, चाहिँ विभिन्न अरू पूर्वाधारहरू हुनसक्छन्।
पक्कै मन्दिर हुनसक्छ भनौँ न, आस्था हुन्छ, त्यसै हुन्छ, आश्रय पाउँछ।
त्यसले गर्दा यो कर्मशीलताको कुरा, यो श्रमको कुरा, यो पसिनाको कुरा, यो योगदानको कुरा, यो चाहिँ खासमा भनेको समाजलाई योगदान दिने पाटोको कुरा हो। जस्तो मेरो तत्कालीन समयको जागिरको कुरा गरेँ, मैले एकदमै धेरै अभावहरूलाई नजिकबाट देखेको छु, गरिबीलाई पनि देखेको छु, सामाजिक असमानतालाई देखेको छु, सामाजिक विभेदलाई देखेको छु। मैले अघि भने यो सबै कुराहरू मेरा लागि प्रेरणाका स्रोत हुन्। त्योसँग चाहिँ सबभन्दा ठुलो प्रेरक एउटा चाहिँ नि पक्ष के थियो भने मैले अभाव त देखेँ, भौतिक अभावहरू देखेँ, तर प्राकृतिक सम्पन्नता र समृद्धि पनि मसँग थियो। म प्रकृतिको काखमा बस्थेँ, खोला नजिक, नाला नजिक बस्थेँ, म गाई चराउन जान्थेँ, दैनिक रूपमा चराहरूको चिरबिर सुन्थेँ। यो कुरा मेरो लागि सबभन्दा ठुलो इन्सपिरेसन थियो क्या, सबभन्दा ठुलो इनर्जी त्यसले दिन्थ्यो मलाई। त्यसले गर्दाखेरि त्यहाँनिर भौतिक कुरा, सडक थिएन, सहर थिएन, विभिन्न चाहिँ नि आवश्यकताहरू पुरा गर्ने त्यसको चाहिँ नि खालको सीमा थियो, लिमिटेसन थियो। तर त्यसको साथसाथै जुन किसिमको प्रकृति, जुन किसिमको प्राकृतिक प्रेरणा थियो, जुन किसिमको त्यहाँको पर्यावरण थियो, जुन खालको परिवेश थियो, त्यो कुरा ठुलो चाहिँ नि एउटा शिक्षाको रूपमा जीवनमा आयो। त्यो पाटोले मलाई अलि बढी सकारात्मक ढङ्गले डोर्याएर अगाडि बढायो। त्यसले मलाई यो अलिकता लामो यात्रा गर्ने, सङ्घर्षको यात्रा गर्ने, त्यो सुरक्षा र असुरक्षाको कुरा भनेको के हो भने यो मान्छे सुरक्षित र असुरक्षितको हिसाबले हेर्ने भने के कुरालाई सुरक्षित ठान्ने र के कुरालाई असुरक्षित ठान्ने भन्ने मनोविज्ञानको कुरा हो, होइन।
त्यो मनस्थिति होला, कसैको विचार, मनोविज्ञानको कुरा
हो, त्यसले गर्दाखेरि एउटा चाहिँ मेरो स्वभाव थिएन रुटिन जबमा अरूले बनाएको स्ट्रक्चरभित्र काम गर्ने त्यो खालको मेरो स्वभाव र चरित्र, म त्यसका लागि उपयुक्त मान्छे हुँ जस्तो मलाई लाग्दैन थियो। एउटा त्यो पाटो थियो। अर्को चाहिँ आफैले निर्माण गर्ने सोच बनाइसकेपछि अरूले बनाएको एउटा फर्म्याटभित्र, जस्तो देशको सार्वजनिक प्रशासनमा हामी अहिले, म यति बेला हामी लोकसेवा आयोगको तयारी कक्षाको संयोजन गर्छौँ। यो देशको सार्वजनिक प्रशासनको नेतृत्वमा रहेका सयौँ मान्छेहरूको करियर डेभलपमेन्टमा हाम्रो सहजीकरण अथवा हाम्रो सहकार्य फलदायी बनेको छ। हामीले त्यो नजिकबाट अरूको सफलतालाई को साक्षी बन्ने अवसर पाएका छौँ। थुप्रै मान्छेहरूको सफलताको संयोजन गर्ने भूमिकामा हामी सक्रिय छौँ अहिले पनि, खरिदारदेखि सहसचिवसम्मको। त्यसैले आफू म जस्ताको तस्तै आफ्नो मेरो दिनाचार्य जे जस्तै भए पनि एउटा सडकमा हिँडिरहेको, युनिभर्सिटीबाट पढेर झोला बोकेर हिँडिरहेको मान्छे एउटा मन्त्रालयको जिम्मेवार ठाउँमा पुगेको यात्राको म साक्षी हो, होइन। त्यसले त्यो पनि सयौँको सङ्ख्यामा, सयौँ मात्र होइन हजारौँको सङ्ख्यामा त्यो भइसक्यो। त्यसले गर्दाखेरि यो सुरक्षा असुरक्षा भन्ने कुरा फिल भएन। अलि लामो यात्रा गरौँ, होइन, यो एकपटकको जिन्दगी हो, होइन। कति चाहिँ नि हजारौँ लाखौँ पछिको जुनी, होइन, मान्छेको जुनी भन्छन्, यसलाई चाहिँ अलिकता मजाले एउटा भनौँ न प्रयोग गरौँ जस्तो लाग्यो कि मलाई, होइन।
इन्जोय गरौँ, रमाइलो गरौँ।
यसको चाहिँ एउटा सही सदुपयोग गरौँ भने अहिले पनि हामी सङ्घर्षकै यात्रामा छौँ, त्यस्तो कुनै एकदमै सेटल सेक्योर्ड भन्ने छैन, होइन। यो सङ्घर्षको यात्रा जारी छ, होइन, तर फरक प्रकृति फरक छ, सङ्घर्षको प्रकृति फरक छ।
होइन, त्यो कालको मैले त्यो कोट्याउनु खोजे प्रकृति फरक छ।
हिजो एउटा समोसाको लागि सङ्घर्ष थियो भने आज एउटा कुनै फरक उद्देश्यका लागि सङ्घर्ष छ, होइन। हिजो कोठा भाडा तिर्नका लागि सङ्घर्ष थियो भने आज केही अर्को कुराका लागि सङ्घर्ष छ। सङ्घर्षको प्रकृति मात्र फरक हो, होइन। त्यसैले अलिकता बृहत आयाममा अब समाजलाई केही दिनुपर्छ अलि भन्ने किसिमले भयो।
खैर जेसुकै भयो नि अहिलेसम्मको यात्रालाई तपाईँले आफैले मूल्याङ्कन गर्दा खुसी हुनुहुन्छ।
हजुर। होइन, यो एउटा सिकाइको अनन्त यात्रा हो। फर्केर हेर्दा त्यस्तो कुनै समय छैन कि धेरै ठुलो खेद दुःख प्रकट गर्नुपर्ने, होइन। अभावमा भए पनि, अज्ञानतामा भए पनि, चेतना र सामर्थ्यको सीमाभित्र जे जति सङ्घर्ष गरियो सबै मेरो लागि सिकाइका ठुला चाहिँ नि श्रृङ्खलाहरू बने, होइन। प्रेरणाको धेरै ठुलो त्यसको चाहिँ नि आधार त्यसले निर्माण गर्यो। त्यसैले मैले विगत जसरी बिताएँ त्यो विगत नै मेरो भविष्यका लागि धेरै ठुलो आधार, धेरै ठुलो शिक्षा को रूपमा मैले लिएँ। जस्तो मैले काम गरेँ अर्ली टाइममा, म 20-21 वर्षकै हुँदाखेरि मैले यहाँ ग्लोबल स्कुल सञ्चालन गरेको थिएँ, होइन।
त्यो प्रति पनि म थोरै
त्यो स्कुलको नाम अहिले एक्सिस स्कुल छ।
जानकारी छ।
हामीले त्यो सञ्चालन गर्न नसकेरै हामीले व्यवस्थापन हस्तान्तरण गरेको हो। त्यसलाई चाहिँ मैले कुन रूपमा लिन्छु भने घराना मान्छेहरू एकदमै हाई क्लास चाहिँ बिजनेस हाउसका मान्छेहरू पढ्न जान्छन्, एक्जिक्युटिभ एमबिए बिजनेसका स्टडी कोर्सहरू गर्छन् विभिन्न सुप्रसिद्ध युनिभर्सिटीमा।
युनिभर्सिटीहरूमा देश बाहिर देशभित्र
हामीले मैदानमा पढ्यौँ, होइन। हामीले चाहिँ कुनै प्रोफेसरको रिसर्चमा भन्दा पनि आफै स्वयं रिसर्च गऱ्यौँ, हामीले आफैले पढ्यौँ, प्रयोगमा आफै मैदानमा उत्रेर पढ्यौँ। त्यसले धेरै ठुलो शिक्षा दियो, होइन। त्यसले धेरै ठुलो एउटा खालको उत्प्रेरणा शक्ति प्रदान गर्यो। त्योभित्र असफल भएर यदि मान्छे कुनै कुनै एउटा क्षेत्रमा असफल हुन्छ भने त्यो अर्को क्षेत्रको सफलताका लागि धेरै ठुलो आधार बन्छ। किनभने त्योभित्र धेरै कुराहरू हुन्छ, त्योभित्र सिकाइ हुन्छ, त्योभित्र धैर्यता हुन्छ, त्योभित्र सङ्घर्षको कथा हुन्छ, त्योभित्र छुट्टै किसिमको एउटा भनौँ न एउटा शक्ति हुन्छ क्या, होइन।
फेरि असफलताले पनि अर्को सफलताका लागि तयार पारिरहेको हुन्छ,
एकदमै। फेरि यो सफलता र असफलता भनेको कुन सापेक्षतामा भन्ने कुरा हो, होइन, कति कुरामा हेर्ने भन्ने कुरा हो, होइन।
फेरि त्यो पनि एउटा विषयवस्तु
त्यसले गर्दाखेरि यसलाई चाहिँ खासै यो नियतवश रूपमा एउटा कसैप्रति घृणा, द्वेष, कसैप्रति षड्यन्त्र, होइन, समाजलाई घात हुने, अरू कसैलाई दुःख दिने काम गर्नु हुँदैन। सही सोचका साथ, सकारात्मक सोचका साथ, एउटा उद्देश्यका साथ गरिएको हरेक प्रयासहरू अङ्कगणितीय हिसाबले र ब्यालेन्स सिटका हिसाबले असफल भए पनि समग्रतामा ती सफल नै हुन्छन् जस्तो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ सर।
सफल नै हुन्छ। थोरै अवसर शिक्षालाई विषयवस्तु बनाउला जस्तो लाग्यो मलाई।
हजुर।
जस्तो संस्थागत स्कुलहरू चलाइरहेको सरहरूसँग भेट भयो भने मेरो दिमागमा एउटै कुरा चल्छ, पछिल्लो समय नतिजाको हिसाबले सफल भइरहेको विद्यालयहरू छन्। फेरि त्यही पनि अघि तपाईँले विषयवस्तु कोट्याइसक्नुभयो कि नैतिकताको सबभन्दा ठुलो करिडर छ। र अहिलेको टाइममा तपाईँ आफैले पनि अब हुन त एउटा भनौँ फरक उद्देश्य जस्तो देखिन्छ तपाईँहरूको, नैतिकतालाई जोडाउनै भन्ने किसिमको देखिन्छ, त्यो पनि च्यालेन्जिङहरू महसुस भइरहेको के छ यो संस्थागत विद्यालयहरू सञ्चालन गर्दै गर्दा? कम्युनिटीको पनि फेरि यिनीहरू व्यावसायिक रूपमा मात्रै अगाडि बढ्न खोजिरहेको, फेरि धेरै ठाउँमा त्यो भइरहेको पनि देखिन्छ, व्यावसायिक रूपमा मात्रै पहिलो प्राथमिकता व्यावसायिकता नै भएको पनि देखिन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ र सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अहिले संस्थागत विद्यालयहरूलाई चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
नेपालमा हजारौँ संस्थागत विद्यालयहरू छन्, मलाई दसौँ हजार छन्, एक्ज्याक्ट डाटा झन्डै 15,000 पनि हुन सक्छन्, 10,000देखि माथि नै छन्, होइन। अब यो यसको एक्ज्याक्ट डाटा नम्बरमा मसँग अहिले भएन, किनभने यसका निजी संस्थाहरू प्याप्सन, एनप्याप्सनहरू, अम्ब्रेला अर्गनाइजेसनहरू छन्, दसौँ हजार विद्यालयहरू छन्। अहिले आम चाहिँ नि निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयको मुख्यतया तिनवटा कुरा चाहिँ समस्या हो जस्तो लाग्छ, होइन। एउटा चाहिँ समस्या भन्दा पनि तिनवटा कुरा महत्त्वपूर्ण छ, तिनवटा कुरालाई हामीले अलि चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ, होइन।
बढी महत्त्व दिएर
एउटा कुरा त का लागि स्थगन भएको छ अथवा फिर्ता भएको छ, होइन, सम्भवतः त्यसले एड्रेस गर्ला।
त्योभित्र निजी विद्यालयप्रति सरकारको धारणा के हो? जस्तो सरकारले कहिले चाहिँ नि यो शिक्षा चाहिँ नि सरकारले सुनिश्चित गर्नुपर्छ, यसलाई सरकारीकरण गर्नुपर्छ भन्ने कुराहरू छन् होइन। यद्यपि त्यो राम्रो कुरा हो, सरकारीकरण गर्यो भने अब हामी त उद्यमशीलतामा काम गर्ने मान्छे हौँ, आज विद्यालय सञ्चालन हुने स्थिति आएन भने अर्को केही काम गरौँला होइन, हामी त केही गर्नका लागि जन्मिएका हौँ, त्यो अर्को गरिएला, 5-7 वर्ष अझ फेरि दुःख होला। त्योभित्रका आर्थिक स्रोत साधनका कुराहरू चाहिँ अलिकता कम्प्लिकेटेड हुन सक्छन् स्रोत साधनको होइन। निजी विद्यालयका तिनवटा मूलभूत समस्याहरू के हो भने मेरो व्यक्तिगत बुझाइमा एउटा सरकारको नीतिगत कुरा जसमा धेरै अस्पष्टता छ होइन, सेवा गरौँ भन्ने भावनाले शिक्षालाई एउटा सेवाको माध्यम बनाएर जाउँ भन्ने किसिमले गर्ने कुरा आफ्नो ठाउँमा छ, तर नीतिगत अस्पष्टताले पनि धेरै निजी विद्यालयहरूमा ठुलो भोल्युममा इन्भेस्टमेन्टको कमी देखिएको छ होइन। नत्र धेरै उद्योगपतिहरू, धेरै ठुलो लगानी गर्न सक्ने मान्छेहरू यो क्षेत्रमा आउन सक्थे, उहाँहरू नआउनुको पछाडिको कारण चाहिँ यो हो। जसरी ठुलो भोल्युममा हस्पिटलहरू बन्छन्, ठुलो भोल्युममा के अरे होटेलहरू बन्छन्, ठुलो भोल्युममा अरू उद्योग कल कारखानाहरू खुल्छन्, त्यो ढङ्गले ठुलो भोल्युममा अहिलेको समयमा स्कुलहरूमा मान्छेले लगानी गर्दैन। एउटा चाहिँ कारण त्यो नीतिगत अस्पष्टता हो होइन।
च्यालेन्ज
त्यसका लागि सरकारले नै त्यसको सहजीकरण र सुनिश्चितता गर्न जरुरी छ, किनभने नेपालको जस्तो देशमा सरकारले सस्तो लोकप्रियताका आधारमा शिक्षा र स्वास्थ्यलाई नैसर्गिक अधिकार भनेर संविधान त लेखिए तापनि सबै निजी विद्यालयहरूलाई पुनर्स्थापित गरेर सबै शिक्षाको सुनिश्चितता गर्ने आधार छैन, किनभने यो कुरा चाहिँ सरकारी विद्यालयका शिक्षकहरूको सामान्य सेवा सुविधाको सुनिश्चितताका निमित्त नै सरकारसँग ढुकुटी छैन भन्ने किसिमले त्यस्ता खालका विज्ञप्तिहरू आइरहेका छन्। त्यही कुरालाई पनि सही ढङ्गले एड्रेस गर्न सकिएको छैन। सिम्पल सेन्टेन्समा भन्नुपर्दा सरकारले सामुदायिक विद्यालयलाई नै संस्थागत रूपले विकसित गर्न नसकेको अवस्था हो। त्योभित्र जनशक्तिका कुरा, प्रविधिका कुरा, अवसरका कुरा, शैक्षिक वातावरणका कुरा, धेरै इस्युहरू त्योभित्र छन्। त्यहाँतिर हामी जान चाहन्नौँ, म नजाउँ, त्यो विषयमा बोल्न त्यति उपयुक्त हुँदैन होइन, लामो विषय हो होइन।
त्यो धेरै लामो विषय बन्छ र ठुलो विषय, वृहत विषय,
त्यो आम मान्छेको चिन्तन चेतना, म पनि एउटा नागरिक हो होइन, मेरो छोराछोरीका पनि सवालहरू छन्, सबैका छन्। त्यो हिसाबले सामुदायिक विद्यालयभित्र पनि धेरै सरकारका दायित्वहरू अझै बाँकी छन्। अब संस्थागत विद्यालयप्रतिको नीतिगत सुस्पष्टता भयो भने अझ एउटा खालको मनोबल, एक खालको एउटा इच्छा शक्ति, दृढ सङ्कल्प अझै बढेर जान्छ होइन।
शैक्षिक माहौल अझ
अनि अर्को कुरा के हो भने निजी विद्यालय भनिसकेपछि यसको प्रकृतिले नै निजी भावनाले हामी जस्ता सामान्य व्यक्ति, त्यसमा पनि गरिब किसानका छोराहरूको हाम्रो स्रोत साधनको व्यवस्थापनको एउटा सीमा हुन्छ, हामीले कति सक्ने होइन, ब्याङ्कबाट लोन लिएर लाखौँ रुपियाँ किस्ता तिरेर होइन, हामी त यो क्षेत्रलाई माया गर्ने, सम्मान गर्ने, यो क्षेत्रबाट आफ्नो सामाजिक पहिचान स्थापित गर्नुपर्छ, यो मेरो रुचिको क्षेत्र हो, यो क्षेत्रमा म रमाउँछु, यसलाई म प्रेम गर्छु, यसप्रति मेरो प्रेरणा छ, यसप्रति मेरो हौसला छ, यसैका लागि म जन्मिएको भन्ने किसिमले उत्प्रेरित भएर गर्ने काम आफ्नो ठाउँमा छ होइन।
विकास हुन्छ, सीमा हुन्छ पक्कै पनि हो,
त्यसले गर्दाखेरि एउटा स्रोत साधनको सीमितताको कुरा छ। अर्को के छ भने तपाईँले भने जस्तै समाजबाट जुन किसिमको प्रतिक्रियाहरू आउँछ, यो व्यावसायिक रूपले 100% व्यावसायिक कुरा हो यो होइन, यसमा कुनै दुई मतै छैन। हामीले शुल्क लिएर पढाउने हो, त्यसमा कतिलाई स्कलरसिप दिने, कहाँ गएर सेवा गर्ने, के गर्ने, रोजगारी सिर्जना गरेर युवाहरूलाई अवसर दिने होइन, शुल्क लिए तापनि राम्रो गुणस्तरीय शिक्षा र वातावरण दिने, यो कुराहरू हाम्रो व्यवसायको प्रकृतिभित्र पर्छ। त्यसैले व्यवसाय भन्ने कुराप्रति नकारात्मक टिप्पणी चर्चा गरिराख्नु कुनै आवश्यकतै छैन।
नकारात्मक छैन,
हाम्रो देश पछाडि परेको भनेकै नै व्यावसायिकताको विकास नै भएर। व्यावसायिकता भन्ने कुरा धेरै सकारात्मक शब्द हो, हेर्नुहोस् हामी कहाँ नकारात्मक ढङ्गले व्याख्या गरिन्छ। व्यावसायिकतालाई प्रोफेसनलिजम भन्न मिल्छ। व्यावसायिकता भनेको हरेक क्षेत्र, सञ्चारको क्षेत्रमा व्यावसायिकता हुनु पर्यो, स्वास्थ्यको क्षेत्रमा व्यावसायिकता हुनु पर्यो। उसले व्यावसायिक धर्म, मर्म, भावना, नैतिकतालाई आत्मसात गरेको हुनु पर्यो कि हरेक क्षेत्रमा व्यावसायिकताको विकास हुनु पर्यो।
व्यवसायले पनि र समाजले
व्यावसायिकताको विकासभित्र नैतिकता पनि पर्छ। व्यावसायिकताभित्र त्यो व्यवसायले अवलम्बन गर्नुपर्ने न्यायोचित मूल्य मान्यताहरू पनि पर्छन्। त्यसले गर्दाखेरि व्यावसायिकता राम्रो कुरा हो, तर आम मान्छेहरूमा विभिन्न प्राथमिकताहरूमध्ये शिक्षालाई उच्च प्राथमिकतामा राख्ने चेतना पनि बिस्तारै विकसित हुँदैछ। यो कुराले पनि सकारात्मक माहौल बन्दैछ। तर कतिपय अभिभावकहरू अथवा कतिपय आम मान्छेले सबैले सरको शुल्क तिरेर राम्रो शिक्षा दिन्छु अथवा राम्रो स्कुलमा पढाउँछु भन्ने अवस्था नहुन सक्छ। हो, त्यसका लागि सामुदायिक विद्यालयहरूको स्तरोन्नति हुनु पर्यो कि त्यसपछि सन्तुलन आउँछ।
त्यसमा फेरि
बढी पैसा तिर्छु, राम्रो केयरिङमा जान्छु, राम्रो वातावरणका लागि जान्छु भन्ने किसिमको सेवा लिने मान्छेहरूले निजी विद्यालयहरूमा आफ्ना छोराछोरी पढाउनुहुन्छ होइन। र त्यही सरहको शिक्षा छ, ठिक छ, गभर्मेन्टले दिएको शिक्षामा जान्छु भनेर त्यहाँ पढाउनुहुन्छ। त्यसले गर्दाखेरि सरकारी विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरोन्नति बढ्यो भने सबै मान्छेले समान सरहको शिक्षा पाउँछन्।
यस्तो हुन्छ। त्यसैले
फेरि अन्तिमतिर थोरै मैले तपाईँलाई अर्को कुरा कोट्याउन चाहेँ। अघि तपाईँले विषयवस्तु प्रवेश गराएकै विषयलाई थोरै तन्काउन चाहेँ कि त्यो प्राविधिक रूपमा तपाईँ आफू एउटा सञ्चालकको हैसियतले पनि त्यो भनौँ एक दशक दुई दशकभित्रै पनि त्यो पोसिबल होला कि संविधान त व्यवस्था गरेको कुरा कि एउटा भनौँ स्कुल लेभलसम्मको शिक्षा एटलिस्ट निःशुल्क हुनुपर्छ भन्ने छ। त्यसमा पनि फेरि व्यावसायिकताको कुरा हामीले फेरि कोट्याइहाल्यौँ, त्यो नराम्रो पाटोको रूपमा त्यसलाई नराम्रो रूपमा व्याख्या गर्नुभन्दा पनि सरकारले यसलाई चाहिँ होइन व्यावसायिकता ठिक छ तर पनि यसलाई म निःशुल्क आम पब्लिकलाई होइन भनौँ न जो संस्थागत स्कुलहरूमा पनि पढ्न चाहेको खण्डमा पनि हामीले यसरी चाहिँ सहयोग गर्न सक्छौँ, यसरी मोनिटरिङ गर्न सक्छौँ भन्ने कुनै तेस्रो पाटो निस्किन सक्छ कि यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, सरकारको प्राथमिकतामा रह्यो भने र सरकारको जवाफदेहिता र जिम्मेवारीमा आम मान्छेको गाँस बास कपासपछि शिक्षा स्वास्थ्य नै हो होइन।
शिक्षा स्वास्थ्य
यो संविधान त आएको छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा जनता जनार्दन अथवा जनता मालिक भन्ने सिद्धान्त त त्यो कुराहरू उल्लेखित छ। व्यवहारमा त्योभित्र धेरै विरोधाभास कुराहरू हामी देखिरहेका छौँ। त्यसैले सरकारको प्राथमिकतामा रह्यो भने, सरकारले चाह्यो भने सम्भव नहुने भन्ने छैन, हुनसक्छ। तर हाम्रा केही स्रोत साधनका सीमाहरू र अहिले हाम्रो शासन प्रणालीमा, हाम्रो सेवा प्रवाहमा, राज्य सञ्चालन प्रक्रियामा, राज्य सञ्चालन संयन्त्रभित्र धेरै अस्तव्यस्त र असन्तुलित अभ्यासहरू भइरहेको हुनाले हामीले शङ्का गर्ने ठाउँहरू थुप्रै छन्। तर सरकारले गुट फेदका साथ, राम्रो भावनाका साथ, नैतिकता र निष्ठाका साथ, जिम्मेवारी र जवाबदेहिताका साथ, जनताद्वारा जनताका लागि जनताबाट चुनिएको शासन व्यवस्था जुन चाहिँ डेमोक्रेसीको डेफिनेसनको कुरा छ, अब्राहम लिङ्कनले त्यो समयमा गरेको होइन, त्यो कुरालाई साँच्चीकै सिद्ध तुल्याउने हो भने यो सम्भव छ, नसम्भव नभएको भन्ने कुरा होइन।
चाह्यो भने सकिन्छ, सम्भव छ। धेरै लामो दशक पनि चाहिँदैन,
र हामी पनि त्यही चाहन्छौँ होइन, हामी पनि त्यही चाहन्छौँ। र मलाई त व्यक्तिगत रूपमा हामीले सञ्चालन गरेको संस्थाको लागि पनि सरकारीकरण गरेर होइन, निजी लगानीकर्ताहरूको लगानीको सुनिश्चितता गरिदियो भने त्यो पनि धेरै राम्रो सुन्दर पाटो हो होइन। त्यसले गर्दा यी सबै कुराहरू भोलि समाज रूपान्तरणको आयाममा कहीँ कतै हुन सक्छन्। तर चाइनामा साम्यवाद छ, त्यहाँ पनि निजी विद्यालयहरू छन् होइन, युरोपमा निजी विद्यालयहरू छन्, अमेरिकामा निजी विद्यालय, हरेक देशमा निजी विद्यालयहरू छन्। त्यसैले त्यति बेला निजी विद्यालयको स्वरूप फरक हुनसक्छ।
सक्छ।
र हामीभित्रको अहिलेको म चुनौतीमा जाँदै थिएँ, व्यावसायिकतालाई स्थापित गर्ने कुरा, त्योभित्र भनेको शुल्क लिने कुरा मात्र व्यावसायिक होइन, गुणस्तर दिने कुरा सबभन्दा बढी व्यावसायिकता हो कि। जस्तो हामीले जति शुल्क लिन्छौँ त्यो शुल्कलाई पुष्टि गर्ने, त्यो शुल्कलाई सिद्ध गर्ने, त्यो शुल्कलाई सार्थक तुल्याउने सरको शैक्षिक वातावरण दिने कुरामा हामीमा आत्मविश्वास हुनु पऱ्यो कि होइन।
त्यही अन्तिम प्रश्न पनि
हामी प्रोफेसनल्ली खरो रूपमा त्यसमा उत्रिन सक्नु पऱ्यो कि मैले जुन शुल्क लिइराखेको छु अथवा जुन कुरा मैले अभिभावकका लागि बाचा गरेको छु अथवा जुन किसिमको मेरो विद्यालयको सैद्धान्तिक दृष्टिकोण छ त्यो कुरा अभ्यासमा लागू छन्। विद्यार्थी भर्ना बेला भनिएको कुरा वर्षभरि अभ्यासमा छ, वर्षभरि त्यो कुरा क्रियाकलापमा देखिराखेको छ भने त अभिभावकहरूले त आलोचना पनि गर्छन्, प्रशंसा पनि गर्छन् होइन। समाजसँग त्यो अथोरिटी छ नि त, समाज त हाम्रो ऐना हो। त्यसले गर्दाखेरि हाम्रा गतिविधि र क्रियाकलापलाई अडिट गर्ने, परीक्षण गर्ने, त्यसको बारेमा एक खालको विश्लेषण गर्ने, त्यसको विषयमा एउटा दृष्टिकोण बनाउने त्यो अधिकार, त्यो छुट त समाजसँग छ नि होइन। त्यसले गर्दा हामीले राम्रा काम गरेर आलोचनाभन्दा बढी प्रोत्साहन र विश्वास जित्ने कर्ममा अगाडि बढ्नु पर्यो। त्यसका लागि हामी व्यावसायिक रूपले इमान्दार हुनु पर्यो, खरो उत्रिन सक्नु पर्यो, सक्षम हुनु पर्यो होइन। यिनी कुराहरू हुन्।
ओके, थोरै यही अन्तिम प्रश्न पनि तपाईँलाई थोरै अब चैतन्य पाठशालाको नयाँ कार्यक्रमहरू के छ थोरै अभिभावकहरूलाई त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर।
र अघि तपाईँले भनेकै कुरा जुन हिसाबले शुल्क लिइन्छ त्यही अनुसारको आउटपुट भनौँ न अभिभावकले त्यो किसिमले महसुस गर्न पाइरहेको छ कि छैन, चैतन्यलाई आम पब्लिकले हेर्ने नजर चाहिँ तपाईँ कस्तो होस् भन्ने चाहनुहुन्छ, यसलाई थोरै कोट्याइदिनुहोस्, त्यसपछि छुट्टिनुपर्छ।
यसको दुईवटा आयाम छ। चैतन्यले यस पटकदेखि +2मा कक्षा 11मा विज्ञान र व्यवस्थापन संकायमा नयाँ भर्ना आह्वान गरेको छ। र हाम्रो लक्ष्य उद्देश्य भनेको उच्च शिक्षाको खुट्किलो अथवा आधार मानिने, यद्यपि त्यो माध्यमिक शिक्षा नै हो 12 कक्षासम्म नेपाल सरकारको अवधारणा अनुसार 9 देखि 12 भनेको माध्यमिक शिक्षा हो। तथापि प्रोफेसनल एजुकेसन जस्तो इन्जिनियरिङ, डक्टर अथवा चार्टर अकाउन्टेन्सी अथवा ल जुनसुकै पनि अब ग्रेजुएसन लेभलको एजुकेसन भनेको प्रोफेसनल एउटा भनौँ न स्पेसिफिकेसनको एरिया भएको हुनाले कक्षा 11 र 12 को अत्यन्त गुणस्तरीय बृहत अवसर र अत्यन्त उत्प्रेरणादायी वातावरणका साथ आवश्यक भौतिक स्रोत साधन र आवश्यक मानवीय स्रोत साधन, मानव संसाधन विकास अथवा ह्युमन क्यापिटल, मानव जनशक्ति सहितको उचित व्यवस्थापन गरेर चैतन्य पाठशालाले सुदूरपश्चिममै एउटा राम्रो र फरक र प्रेरक एउटा शैक्षिक संस्थाको रूपमा कक्षा 11 12 को कक्षाहरू, कक्षा 11 को कक्षा आह्वान गर्दैछ विज्ञान र व्यवस्थापन संकायमा। अनि अर्को कुरा शैक्षिक गुणस्तरमा जोडिएको कुरा अहिलेको शिक्षा विद्यालयको मात्र जिम्मेवारीमा निर्भर हुँदैन। अभिभावक, समुदाय र विद्यालय र यसका धेरै फ्याक्टर्सहरू छन्, इन्टरनल, एक्सटर्नल। एउटा बालबालिकाको मनोविज्ञानमा प्रभाव पार्ने कुरा विद्यालयमा मात्र यो सीमित हुँदैन। त्यसैले हामीले चाहिँ नि एउटा आदर्श समाजको परिकल्पना गरेर आदर्श अभिभावक शिक्षाहरू बेला बेलामा सञ्चालन गर्छौँ। हामी अभिभावकहरूलाई पनि जिम्मेवार बनाउन, असल बनाउन, प्रेरक बनाउन, आदर्श बनाउनका लागि उत्प्रेरणा दिइरहेका छौँ। आदर्श अभिभावक, आदर्श शिक्षक, आदर्श विद्यार्थीबाट आदर्श समाजको परिकल्पना हामीले गरेका छौँ। त्यसले गर्दाखेरि महान दार्शनिकले भन्नुभएको छ, बालबालिकाका लागि पहिलो पाठशाला उसको जन्मघर हो र पहिलो अध्यापक उसका आमा बुवा हुन् भने जस्तै यो शिक्षाको सुरुवात, संस्कारको सुरुवात र बालबालिकाको मनोविज्ञानको विकासको सुरुवात, बालबालिकाभित्र सकारात्मक चरित्र निर्माणको सुरुवात परिवारबाट हुने भएको हुनाले सबभन्दा ठुलो विद्यालय चाहिँ परिवार हो। र जहाँसम्म चैतन्य पाठशालाको शैक्षिक क्रियाकलापको कुरा छ, चैतन्य पाठशाला गतिविधि र क्रियाकलापमा आधारित विद्यालय हो। हामी धेरैभन्दा धेरै कार्यक्रममा विद्यार्थीलाई संलग्न गर्छौँ। हामी सिद्धान्त, पाठ्यक्रम, पुस्तक, कक्षाकोठा र विद्यालयको प्राङ्गणभन्दा समाजसँग, जीवनसँग र अहिलेको समसामयिक स्थानीय र विश्वव्यापी समाजसँग जोडिएर धेरै गतिविधि क्रियाकलापहरूमा विद्यार्थीलाई जोड्दै उनीहरूको सिकाइलाई आत्मसात, आत्म अनुभूति, आत्मबोध गर्दै उनीहरूको चरित्र, जीवनशैलीमा रूपान्तरण गर्ने अभियानमा हामी लागिरहेका छौँ। त्यसैले हाम्रो बालबालिकाहरूमा हामीले स्थानीय सचेतना र विश्वव्यापी सक्षमताको विकास गराउन चाहन्छौँ र यो बीचको सन्तुलनमा हामी काम गरिरहेका छौँ। यो प्रयासमा हामीले अभिभावकहरूबाट धेरै नै सकारात्मक उत्प्रेरणा पाइरहेका छौँ र हामी चाहिँ अत्यन्त उत्साहित छौँ र अभिभावकहरूले यो दर्शनलाई, हाम्रो शिक्षा संस्कारको अभियानलाई, वेद विज्ञानको संयोजनको चिन्तनलाई, प्रकृति संस्कृतिको सम्मानको दृष्टिकोणलाई धेरै प्रेरणाका साथ लिनुभएको छ र हामीलाई साथ दिइरहनु भएको छ र हामी हाम्रो यात्रामा निरन्तर रूपमा इमान्दारिताका साथ अगाडि बढिरहेका छौँ। त्यसैले चैतन्य पाठशाला केवल आर्थिक लाभ, केवल गणितीय हिसाब किताब, लेखा परीक्षणको चेतना र चिन्तनभन्दा धेरै माथि छ। हामी शिक्षाको माध्यमबाट समाजको सकारात्मक रूपान्तरणको अभियानमा अगाडि बढिरहेका छौँ र यो यात्रा अत्यन्त उत्साहप्रद ढङ्गले, आत्मविश्वासका साथ, हौसलाका साथ, हार्दिकताका साथ अगाडि बढिरहेको छ।
हस् गणेश सर, समय दिनुभयो र सँगसँगै एउटा यो बहस जो शिक्षालाई हामीले थोरै बहसमा ल्याउँ भन्ने एउटा कोसिस पनि छ हाम्रो, त्यसलाई सहयोग गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी जे योजनाहरू छ, साँच्चीकै भन्नुपर्दाखेरिमा तपाईँको जो ऊर्जा, जो सकारात्मक सोच छ, त्यसले एउटा मूर्त रूप लियोस्, जुन उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ त्यसमा सफल हुनुहोला भन्ने शुभकामनाका साथ तपाईँको यो समयका लागि तपाईँप्रति आभार प्रकट गर्दै आजको कार्यक्रमबाट भने बिदा लियौँ। फेरि कुनै अर्को प्लेटफर्ममा अर्थात् यही प्लेटफर्ममा पनि फेरि भेट्ने एउटा अपेक्षा मैले राखेँ। आजलाई भने बिदा लिएँ, कि अन्तिममा छ भने राख्नुहोस्।
हार्दिक धन्यवाद सुदर्शन टेलिभिजन परिवार, विशेष गरी चैतन्य पाठशाला र मेरो व्यक्तिगत तर्फबाट हाम्रो सानो प्रयास, हाम्रो सिकाइ र सेवाको यात्रा, शिक्षामा रूपान्तरणको अभियानका विषयहरूलाई, विचारहरूलाई यहाँले मौका दिनुभयो र यो सुनेर यहाँ आम दर्शकहरूलाई, आम अभिभावकहरूलाई, शिक्षा प्रेमीहरूलाई, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई प्रतिक्रिया दिन हुन म सादर अनुरोध गर्छु। र हाम्रो इन लार्ज होइन, ब्रोडर प्रस्पेक्टमा धनगढीलाई, सुदूरपश्चिमलाई सहृदय समाज निर्माणको यात्रामा उन्मुख गराउने अभियान छ। हामी सबैले आफ्नो क्षेत्रबाट, पेसा व्यवसायबाट सकारात्मक कर्म, सृजनशील कर्म सुभावका साथ अगाडि बढायौँ भने पक्कै पनि हामीले हाम्रो परिचयलाई बदल्न सक्छौँ, हाम्रो सामाजिक चरित्रलाई बदल्न सक्छौँ। यही म निवेदन गर्छु र हामी शिक्षाको माध्यमबाट यो चेतना र चिन्तनमा दृढ सङ्कल्प छौँ। धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद sir.
Thank you.
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ सुदर्शन संवादमा गणेश प्रसाद जोशी सरसँग। उहाँको परिचय मैले कार्यक्रमको सुरुवातमा दिइ नै सकेको छु र कार्यक्रम अन्तिमसम्म जसले हेरिरहनु भएको छ तपाईँहरूलाई पनि फेरि धन्यवाद प्रकट गर्दै फेरि हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। हस्, नमस्कार, शुभ साता।